करवावहै। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः।
हामी सँगै रहौँ, सँगै मिलेर प्रगति गरौँ, सँगै भोजन गरौँ अनि पुरुषार्थीको सम्मान गरौँ भन्ने भनाइका साथमा नमस्कार। हिन्दु जागरण नेपालको यस नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ।
खाली हाते आए जो जति आए साझा यस धरतीमा, बुझौँ है सबले अब जाँदानी लिन्नन् केही साथमा। हिन्दू धर्ममा जन्मियौँ हामी, हिन्दू धर्ममा जन्मियौँ हामी, हिन्दुत्वलाई लिई माथमा, पुस्तौँ पुस्तासम्मका लागि बचाउँ हिन्दुत्व मिलाई हात हातमा। हजुर, हामी यस धरतीमा खाली हात आएका थियौँ र एक दिन अवश्य खाली हात नै जानेछौँ र हामी जुन धर्ममा जन्मिएका छौँ त्यही धर्मको पालना गर्नु तथा जगेर्ना गर्नु मानवताको नाताले हाम्रो कर्तव्य हुन आउँछ। आज हामीले हाम्रो धर्मको पालना तथा जगेर्ना गर्न सक्यौँ भने हाम्रो यही धर्म, यही संस्कृति अनि यही रीतिरिवाज जुन हामी नेपालीहरूको गहना हो, यो पुस्तौँ पुस्तासम्मका लागि पनि रहिरहन्छ। त्यसै कारण हिन्दू धर्म र हिन्दुत्वलाई जगेर्ना गर्न हिन्दु जागरण नेपालले यो धर्म परिवर्तन विरुद्धको महाअभियान कार्यक्रम हिन्दु जागरण सञ्चालन गरिरहेको छ। धर्म परिवर्तन नगरौं र आफ्नो हिन्दू धर्मको जगेर्ना गरौं भन्ने उद्देश्यका साथ प्रसारित कार्यक्रम हिन्दु जागरण धर्म परिवर्तन विरुद्धको महाअभियान तपाई यतिखेर नेपालका विभिन्न जिल्लाहरूका विभिन्न रेडियो स्टेशनहरूबाट सुन्दै हुनुहुन्छ। र आदरणीय श्रोता, कार्यक्रम हिन्दु जागरणमा सदाको जस्तै आज पनि हामी हिन्दू धर्म परिवर्तन विरुद्धका विषयलाई लिएर र साथमा धर्मान्तरणका विषयलाई लिएर व्यापक चर्चा गर्नेछौँ।
चर्चाको शैलीमा आज हामी त्रिचन्द्र बहुमुखी क्याम्पसमा दर्शनशास्त्री प्राध्यापक डाक्टर श्री गोविन्द चरण उपाध्यायज्यूसँग कुरा गर्नेछौँ भने
साथसाथै आजको कार्यक्रममा हामी आज हाम्रो नेपाली हिन्दूहरूको भनौँ विशेष गरी एकदम महान पर्व, रंग बिरंगको पर्व फागु पूर्णिमाको उपलक्ष्यमा रामकृष्ण उपाध्यायज्यूले एकदमै मिठो सन्देश दिनुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीको लागि। त्यो सन्देश पनि हामी प्रस्तुत गर्नेछौँ। सम्पूर्ण सनातन धर्मावलम्बीहरूले मनाउने पर्व हो यो आजको पर्व होली र रङहरूको पर्व पनि भनिन्छ फागु पूर्णिमा। र मनमा लागेका कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ, म यो प्रस्तुत गर्दैछु, सुनाउँदैछु।
हजुर हजुर हजुर
हाम्रो संस्कारमा हामीलाई अत्यन्तै गर्व छ, किनकि जुनसुकै वर्ग लिङ्ग क्षेत्रमा भए पनि हाम्रै परिवार सम्झिँदै उनीहरूको मुख सुख दुःख अनि मुख हर्षिलो हुन्छ र हाम्रो उपस्थिति र हाम्रो पर्वमा पनि उनीहरूको सहभागिता होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। हाम्रो एक आपसको व्यवहारमा हामी बीच धर्मको नाममा भेदपूर्ण व्यवहार होस् भन्ने हामी कसैको पनि चाहना छैन, तर पनि हामी तिनीहरूलाई नादान सम्झेर तिनीहरूको क्षुद्र व्यवहारलाई बेवास्ता गर्दै आइरहेका छौँ। उनीहरूको नादानीप्रति हामीले गरेका बेवास्तालाई कमजोरी ठानेर हामी माथि नै प्रहार गर्न लागेपछि हामीले पनि तिनीहरूको औकात यो हो भनेर भन्नै पर्ने हुन्छ। हामी खुल्ला रूपले भन्न सक्छौँ कि सनातन धर्म भनेको लोकतान्त्रिक धर्म हो। हिन्दूहरूले खोलेका विद्यालयमा क्रिसमस डे को दिन छुट्टी र मनाउने पनि गर्दछन्, तर विद्याकी देवी सरस्वतीको पूजा पनि तिनीहरूको विद्यालयमा गरेको खास देखिँदैन, किनकि उनीहरूको धर्म बिग्रिन्छ रे। सायद होलीको पर्व पनि उनीहरूलाई मन पर्दैन र मनाउँदैनन् पनि। होलीको रङले उनीहरूको धर्म भ्रष्ट हुन्छ रे। बरु हाम्रो सनातन धर्म नै ठिक रहेछ। मुसलमानको देशमा काम गरे पनि, इसाईहरूले बनाएको खाए पनि, तिनीहरूको चर्चमा गए पनि हाम्रो धर्म र संस्कार यति मजबुत छ कि हाम्रो धर्म भ्रष्ट हुँदैन।
हजुर, हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायज्यूको यस भनाइसँगै हामी आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। श्रोताहरू, तपाईँ हामीलाई यति बेला देशका विभिन्न एफएम स्टेसन मार्फत सुनिरहनु भएको छ। साथै इन्टरनेटमा www.hindujagran.org मार्फत पनि यहाँले चाहनुभएको समयमा हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई सुरुवात गर्नको लागि हामी आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्द चरण उपाध्यायजीसँग कुरा गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई नमस्कार छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हिन्दुत्वको विषयमा हामी कुरा गर्छौँ र यस कार्यक्रममा आज हामी यहाँलाई हिन्दुत्वकै विषयमा चर्चा गर्ने र केही कुराहरू जिज्ञासा राख्नेछौँ। डाक्टर साहब, के हो हिन्दुत्व वास्तवमा?
सर्वप्रथम आज हाम्रो पवित्र हिन्दू चाड अथवा हिन्दू नभनेर म मानवताको चाड होलीको अवसरमा सम्पूर्ण मेरा श्रोताहरू, देशवासीहरू, हिन्दूहरू, अहिन्दूहरू, गैर हिन्दूहरू सबैलाई शुभकामना दिन चाहन्छु। रङको कुनै धर्म हुँदैन, रङको कुनै संस्कार हुँदैन।
हजुर
जसले रङसँग घृणा गर्छ त्यसले सायद मानवतासित पनि घृणा गर्छ। यही शब्दका साथ तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, श्रोता सामु मेरा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। र जहाँसम्म तपाईँको प्रश्न हो हिन्दुत्व के हो, हिन्दुत्व एउटा सभ्यता हो, यो कुनै धर्म होइन। धर्म र सभ्यता फरक हुन्छ। धर्म जसलाई हामी भन्छौँ त्यो एउटा पन्थ हुन्। क्रिस्चियन धर्म हुनसक्छ, मुस्लिम धर्म हुन सक्छन्, सिख धर्म हुनसक्छ, बौद्धहरू धर्म हुन सक्छन्, तर हिन्दू भनेको एउटा सभ्यता हो र समग्र यो हिन्दू सभ्यतामा हजारौं धर्म अटाउँछन्।
हजुर
र त्यही भएर मलाई के लाग्छ भनेदेखि धर्म भनेको पानी पिउनु धर्म हो, पानीको गतिशीलता धर्म हो, हावा बहनु धर्म हो, मान्छेको बौद्धिकता धर्म हो। बौद्धिकतामा कट्टरता हुँदैन र कट्टरता नभएको एउटा संस्कार सभ्यता भनेको हिन्दुत्व हो। सायद मैले ठिक तरिकाले भने होला, संस्कार र कट्टरता नभएको एउटा संस्कृति भनेको हिन्दुत्व हो।
र हाम्रो समाजमा गोविन्द सर के छ भने विभिन्न संस्कार छ, रीतिरिवाज छ, चालचलन छ, आफ्नै धर्म, आफ्नै धर्मभन्दा पनि भाषा होइन, आफ्नो आफ्नो शैलीको भाषा छ। यी सबै यो हाम्रो हिन्दुत्व धर्मसँग कसरी एकअर्कासँग पारस्परिक सम्बन्ध छ त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
सबैभन्दा पहिला फेरि म दोहोर्याउन चाहन्छु कि हिन्दू धर्म होइन, सभ्यता हो।
हजुर
यस सभ्यताभित्र धेरै धर्म मान्ने, संस्कार मान्ने, भाषा बोल्ने, नाक थेप्चे, नाक चुच्चे, काला सबै अटाएका छन्।
हजुर
त्यही भएर यो सभ्यता हो र यो सभ्यता हामीले बनाएको होइन।
हजुर।
हजारौं अहिले विज्ञानलाई पनि मान्ने हो भने यो हिन्दू सभ्यताको आरम्भ कमसेकम 10,000 वर्ष पुरानो मानिन्छ। तपाईँले जानकारी होला नहोला, म श्रोताहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि वेद जसलाई भन्छौँ हामी, वेद संसारका सबभन्दा पहिला लेखिएका ग्रन्थहरू हुन्। त्योभन्दा पहिला कुनै पनि ग्रन्थहरूको अस्तित्व अहिलेसम्म भेटिँदैन। त्यही भएर म भन्छु हिन्दुत्वको कुनै रङ हुँदैन, वर्ण हुँदैन र सबैलाई स्वीकार्य हुन्छ। हेर्नुहोस्, कुनै मान्छे जन्मदाखेरिमा हिन्दू नै जन्मन्छ। अरू सबै संस्कार मुसलमान बन्ने संस्कारले हो, क्रिस्चियन बन्ने संस्कारले हो, बौद्ध पनि मान्छेले संस्कारले बन्छ, तर हिन्दू जन्मदैखेरि हिन्दू हुन्छ।
हजुर हजुर
किनभने हिन्दू बन्नको लागि कुनै संस्कार लिनु पर्दैन। तपाईँले जनै लाए पनि हिन्दू हुनुहुन्छ, नलाए पनि हिन्दू हुनुहुन्छ। तपाईँले टुप्पी पाले पनि हिन्दू हुनुहुन्छ, नपाले पनि हिन्दू हुनुहुन्छ। तपाईँले भगवानलाई, ईश्वरलाई माने पनि तपाईँ हिन्दू हुनुहुन्छ, नमाने पनि हिन्दू हुनुहुन्छ। कुरा के हो भने हिन्दुत्व यस्तो समग्रता हो जहाँ भगवान मान्नेलाई पनि ठाउँ छ, नमान्नेलाई पनि ठाउँ छ र केही पनि नमान्नेलाई पनि ठाउँ छ। हिन्दुत्वको अर्थ ठुलो हृदय हुनु हो। एउटा पोखरीमा एउटा कुवाको भ्याउतोले कुवा बाहेक देख्दैन, तर हिन्दुत्व रूपी एउटा समुद्रमा भएको जुन माछा हुन्छ त्यसले सम्पूर्ण संसार नै विचरण गर्न पाउँछ र सम्पूर्ण संसारको सुन्दरता, समुद्रभित्रको सुन्दरता उसले देख्न सक्छ। र म भन्छु आज सौभाग्यवश होलीका दिनमा छौँ, ल भन्नुहोस् त होलीको रङले म हिन्दू हुँ भन्छ?
हजुर, पक्कै पनि भन्दैन।
भन्दैन। बस हिन्दुत्व त्यही हो, जीवनशैली हो हिन्दुत्व।
हजुर डाक्टर साहब, यहाँलाई फेरि अर्को कुरा सोधेँ। जुन हजुरले अहिले आफू जन्मिँदाखेरि नै हिन्दू भएर जन्मिएको हुन्छ, पछि त्यो संस्कारहरू अलग अलग मान्ने भन्ने कुरा गर्नुभएको छ। यस्तो जुन हाम्रो धर्म हजुरको भनाइमा पनि म हजुरको भनाइलाई नै सापडे लिएँ भने संसारमा उत्कृष्ट छ। यस उत्कृष्ट धर्मप्रति अहिले हाम्रो समाजमा जुन पनि आक्रमणहरू हुने क्रम भइरहेको छ, धर्मान्तरणको प्रक्रियाहरू भइरहेका छन्, यसका कारण चाहिँ के होला?
मलाई तपाईँको प्रश्नबाट दुईटा चिजहरूलाई फरक फरक गरेर हेर्न मन लाग्यो। त्यो के हो भने एउटा हाम्रो सभ्यतालाई निरन्तरता दिने चुनौती हो, दोस्रो चाहिँ हाम्रो सभ्यतालाई जसलाई हामी धर्म भनिरहेका छौँ, त्यो सभ्यता आफैमा पूरक हो।
हजुर
त्यही भएर मलाई के लाग्छ भनेदेखि निश्चित नै नेपालमा खास गरी 2063 साल पछिको परिवर्तनपछि नेपाली धर्म संस्कृतिहरूमा, संस्कारहरूमा तीव्र आक्रमण बढेको छ।
हजुर,
र खासै भन्नुपर्दाखेरिमा पाश्चात्य मुलुकबाट खैरेहरूले बोकेर ल्याएको इसाई धर्मले अहिले हाम्रो जनजीवनमा गहिरो प्रभाव पार्न थालेको छ र दुर्भाग्यवश उनीहरूसँग पैसा छ, शक्ति छ, राजनीतिक पावर छ र सबैभन्दा जहिले पनि उनीहरूसँग केही बोल्यो भने उनीहरूले मानव अधिकारको लट्ठी पनि देखाउँछन्।
अवश्य।
र हाम्रा नेपालीहरू जुन गरिबीमा छन्, अशिक्षामा पनि छन् र साथसाथै हाम्रै असफलताको कारणले बेरोजगारीमा पनि छन्, त्यसप्रति झुकाव बढेको साँचो हो। र यिनै कारणले गर्दाखेरिमा धर्म परिवर्तनकारी शक्तिहरूलाई चाहिँ बडो बल मिलेको छ र उनीहरूले आफ्नो कार्यलाई तीव्रता दिएका छन्। र दोस्रो सवाल हो, उनीहरू किन जान्छन् त, किन जान्छन् त भन्ने सवाल हाम्रो मुख्य हो भनेदेखि त्यसमा चाहिँ केही चिजहरू हामीमा पनि कमी छन्। दोस्रो कुरा बेरोजगारी र शिक्षा स्वास्थ्यको प्रलोभन,
प्रलोभन।
हजुर
यिनी चिजले गर्दाखेरिमा कन्भर्सेसन हुने सङ्ख्या चाहिँ बढ्दो छ।
हजुर
हजुर, हजुरले एकदमै महत्त्वपूर्ण जानकारी हामीलाई गराइसक्नु भएको छ। अझ हामी यो विषयमा जानकारी त लिने नै छौँ, तर कार्यक्रममा म यतिखेर सुनेर बसिरहनुभएका श्रोतालाई के विनम्र अनुरोध गर्न चाहन्छु भने हिन्दुत्व के हो र यो धर्मान्तरण जुन अहिले भइरहेको छ हाम्रो समाजमा, यसले गर्दाखेरि के कस्तो प्रभाव परेको छ, यो विषयमा तपाईँ पनि केही जान्न चाहनुहुन्छ र तपाईँमा पनि केही जिज्ञासा छ भने तपाईँले हाम्रो स्टुडियोको टेलिफोन लाइनमा फोन गर्न सक्नुहुन्छ।
हजुर, डाक्टर साहबसँगको कुराकानीलाई हामी निरन्तर अगाडि बढाउँ। जुन प्रलोभनमा पारेर धर्मान्तरण गर्ने प्रक्रिया बढेको छ भनिएको छ, प्रलोभनमा पारेर धर्मान्तरण गरिरहँदा नेपाली कानुनले चाहिँ के भन्छ, यहाँलाई केही जानकारी छ यस विषयमा?
अब खास गरी यो नयाँ प्रश्न हो मेरो लागि। म संविधानविद पनि होइन, कानुनविद पनि होइन, म सामान्य एउटा दर्शनशास्त्रको शिक्षक हुँ। अब कानुनी कुरा उठाउनु भएको छ भने निश्चय पनि मैले बुझेको अन्तरिम संविधान 2063ले चाहिँ 63को 28 धारा नम्बर 28 को खले धर्मान्तरणमा पूर्णतया रोक लगाएको छ। कसैले कसैको धर्म परिवर्तन गर्न पाउँदैन र खास गरी त्यसमा पनि प्रलोभन देखाएर गर्न पाउँदैन।
पाउँदैन, राइट।
र यदि कसैले त्यस्तो धर्मान्तरणको सूचना साथसाथै कसैलाई कुनै लाभ लोभ लालच देखाएर धर्मान्तरण गरेको कसैले सूचना पाउँछ भने नजिकको प्रहरी चौकीमा गएर सो व्यक्तिहरू विरुद्ध उजुरी गर्दाखेरिमा उजुरी लाग्छ र त्यो सरकारबारी मुद्दा हुन्छ र कसैले पुलिसले नाइनास्ती गरेर मुद्दा दर्ता गर्दिन भन्न पाउँदैन।
पाउँदैन।
मैले कानुनी हकमा मैले बुझेको यति हो। अब यो म कानुनी विशेषज्ञ होइन, त्यही भएर विशेष व्याख्या म गर्न सक्दिनँ।
साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अब म हिन्दू हुँ, मलाई कसैले प्रलोभन देखाएर अथवा फोर्सफुल्ली पनि हुन्छ नि, तपाईँले यो मान्नुहोस्, यो हुन्छ यो हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो गर्न बिल्कुल नितान्त पाइँदैन, होइन?
पाइँदैन। हिन्दू मात्रै होइन, कुनैले कुनै धर्मको परिवर्तन गर्न पाउँदैन।
कुनै धर्म पनि। हजुर
अहिलेको कानुनी व्यवस्था त्यस्तो छ। तर त्यसमा एउटा खास चिज हामीले बुझ्नुपर्ने के कुरा भनिएको छ भने त्यो बुँदामा के भनिएको छ भनेदेखि परम्परादेखि चलिआएको रीतिरिवाजलाई दखल गर्ने गरी भन्ने हुनाले सम्भवतः हाम्रै
हजुर हजुर।
डाक्टर
संस्कारप्रति चाहिँ बढी केन्द्रित लक्षित छ त्यो।
अनि डाक्टर साहब, मैले अर्को एउटा प्रश्न पनि तयार पारेको छु हजुरको लागि। त्यो चाहिँ के हो भन्दाखेरि जुन अहिले हाम्रो समाजमा एउटा सञ्जाल जस्तै छ, धर्म परिवर्तन गराउने र धर्मान्तरणका लागि एउटा सञ्जाल जस्तै फैलिएको छ, अब यसलाई निरुत्साहित गर्न, यसलाई निर्मलीकरण गर्नका लागि चाहिँ हामीले कस्तो पाइला चाल्न सक्छौँ?
सर्वप्रथम त हाम्रो चेतनाको कुरा हो। हेर्नुहोस्, मान्छेले निर्धन भएर धर्म परिवर्तन गर्छ भन्नु पनि बुझाइ पनि गलत हो, होइन?
हजुर हजुर।
बेरोजगार भएर धर्म परिवर्तन गर्छ भन्ने पनि बुझाइ गलत हो। सही बुझाइ के हो भनेदेखि हामीहरूले आफ्ना जनतालाई आफ्नो संस्कारप्रति कस्तो प्रकारले शिक्षित गरिरहेका छौँ। हाम्रो राज्यले, हाम्रा सङ्घ संस्थाहरूले, हाम्रा विद्यालयहरूले, विश्वविद्यालयहरूले आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि के कस्ता कार्यक्रमहरू चलाइरहेका छन्, तिनी कुराहरूले बढी प्रभावित पार्छ। तपाईँलाई म उदाहरण दिन्छु कि जब म क्रिस्चियन मित्रहरूसँग कहिलेकाहीँ कुरा गर्ने गर्छु, उहाँ भन्नुहुन्छ होइन, हामीलाई हिन्दूहरूले अथवा अन्यहरूले पनि जुन दोष लगाउनुहुन्छ, पैसा दिएर हामीहरूलाई परिवर्तन गर्ने आरोप लगाइन्छ, त्यो चाहिँ ठिक होइन, गलत हो। तर मैले नबुझेको कुरा उहाँहरूले के जवाब दिनुपर्छ भनेदेखि यदि प्रलोभन देखाएर धर्म परिवर्तन गरिएको थिएन भनेदेखि राउटे समुदाय जुन नेपालमा मोटामोटी 60,000 जति छ, त्यसको 19% व्यक्तिहरू कसरी क्रिस्चियन बने? उनी पढे लेखेका पनि छैनन्,
छैन।
हजुर
जङ्गलमा बस्छन्, बुझेर त पक्कै क्रिस्चियन बनेनन्। भनेदेखि खरिद बिक्री गरिएको हो भन्ने कुरा त प्रमाणै छ नि,
यहाँबाट प्रश्न छ।
हजुर हजुर हजुर
स्पष्ट छ नि। त्यही भएर यहाँ षड्यन्त्र छ, एउटा नियम बनाइएको छ, एउटा क्रिस्चियन सञ्जालहरू छन्, तिनी सञ्जालहरूले 1923 सम्ममा नेपाललाई पूर्णतया क्रिस्चियन राष्ट्र बनाउनु छ, जिसस एभरेस्ट फर you भन्ने उनीहरूको स्लोगन छ, त्यसअनुसार काम गरिरहेका छन्। र दुर्भाग्यको कुरा के भनेदेखि म सबै राजनीतिक दलहरूलाई त भन्दिनँ, केही यस्ता स्वार्थी नेताहरू छन् जसले चाहिँ तिनी व्यक्तिहरूलाई ब्याकअप गरिरहेका छन् र केवल भोट ब्याङ्कको लागि आफ्नो संस्कृति र आफ्नो संस्कार प्रति उनीहरूको कुनै चासो छैन।
हजुरले अत्यन्तै जानकारीमूलक कुरा बताइसक्नु भएको छ र यही क्रममा म फेरि पनि तपाईँलाई पनि केही जिज्ञासा छ धर्मान्तरणको विषयमा भने तपाईँले कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा।
हजुर। डाक्टर साहब, यहाँसँग कुरा गरिरहँदा अहिले जति पनि हामीले कुरा गऱ्यौँ, यहाँले चाहिँ एउटा कुनै समूहलाई चाहिँ लक्षित गरेर भन्नुभयो कि यो समुदायले गर्दाखेरि हाम्रो समाजमा धर्मान्तरण भइरहेको छ भन्नुभएको छ। जति पनि विदेशमा काम गर्न जाने नेपालीहरू हुनुहुन्छ उहाँहरू पनि धर्मान्तरण भएर आइरहनु भएको छ। यस विषयमा चाहिँ जस्तो हाम्रो एउटा समाजमा, नेपाली समाजमा एउटा जुन धर्मान्तरणको प्रक्रिया बढेको छ, यसमा जुन सम्प्रदायहरू छन्, के साम्प्रदायिक दङ्गाको हिसाबले हुनसक्छ या हाम्रो संस्कृति मास्नको लागि हुनसक्छ? यहाँको विचारमा के कारणले चाहिँ हुनसक्छ यस्तो यो जुन धर्मान्तरण भइरहेको छ र एउटा धर्मलाई राजनीति गर्ने थलो बनाइएको छ, धर्मलाई हाम्रो देशलाई एउटा धार्मिक युद्धपट्टि लैजाने कुरा गरिएको विचार भइरहेको जस्तो हाम्रो अनुभूति भइरहेको छ, यसको कारण चाहिँ के हुन सक्ला?
मलाई लाग्दैन तपाईँले सही शब्दको प्रयोग गर्नुभएको छ, त्यो धार्मिक युद्ध चाहिँ पक्कै होइन। तर एउटा कुरा के हो भनेदेखि नेपालमा अहिले जुन एउटा राजनीतिक परिवर्तन भएको छ, राजनीतिक परिवर्तनको बुई चढेर क्रिस्चियन सञ्जालहरू नेपालमा पसेका छन् र यहाँका जनताहरूलाई दिग्भ्रमित गर्ने कोसिस गरेका छन्। हाम्रो चिन्ता क्रिस्चियन आए भनेर होइन, हामी क्रिस्चियनहरूलाई पनि त्यति नै रिस्पेक्ट
होइन, अवश्य पनि होइन।
हजुर
गर्छौँ जति हिन्दूहरूलाई गर्छौँ। हाम्रो चिन्ता के हो भने क्रिस्चियन एउटा आइडियोलोजीसँग भित्रिएको जुन आइडियोलोजी हो, त्यो आइडियोलोजी नेपाली समाजको परम्परागत संरचनासँग मेल खाँदैन र त्यो आइडियोलोजी नेपालमा भित्रियो भने नेपाली संस्कृतिहरू हराएर जान्छन्। त्यहाँ हाम्रो चिन्ता हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
हजुर।
बाइबलले भन्छ एउटा गड छ र जिसस क्राइस्ट छोरा हुन् ईश्वरका, र त्यसबाहेक मूर्ति पूजा गर्ने, चाडबाड मनाउने, रङ जस्तै आज हामीले रङ खेलियो, रङ खेल्ने, तिहार मनाउने, यिनी सबै शैतानका छल हुन्।
हजुर।
अब म तपाईँ जस्तो विद्वानहरूसँग साथसाथै म श्रोतावर्गसँग एउटा विनम्र निवेदन गर्न चाहन्छु, नेपालबाट दसैँ, तिहार, पशुपतिनाथ, तीज, लोसार अथवा चैत्य गुम्बाहरू निकालेर हटाइयो भने नेपाल के बाँकी रहन्छ? कस्तो नेपाल बाँकी रहन्छ?
डाक्टर साहबलाई बिचमा मैले
चिन्ता त्यो कुराको हो हाम्रो।
हजुर हजुर, अवश्य पनि।
एकछिन डाक्टर साहब यहाँलाई मैले एकछिन रोकेँ। हाम्रो धार्मिक युद्धको रूपमा हामीले जुन रूपमा सङ्केत भइरहेका छन् त्यो विषयमा हजुरलाई यहाँ प्रश्न गर्न चाहन्छु। केही समय अगाडि हाम्रो पशुपतिनाथमा चाहिँ उनीहरूको लागि एउटा विशेष ठाउँ चाहियो भन्नुभएको छ। यस विषयमा चाहिँ मैले धार्मिक युद्ध हुनसक्छ या धार्मिक द्वन्द्व हुनसक्छ भन्ने विषयमा यहाँसँग कुरा गर्न खोजेको, जहाँ हाम्रो पशुपतिनाथमा नै उनीहरूको लागि स्थान चाहिन्छ भन्नुहुन्छ, अन्य के सार्वजनिक जग्गा थिएनन् र उनीहरूले त्यसो भनेका हुन् या के हो त? त्यसो भनेदेखि यो चाहिँ धार्मिक द्वन्द्वको एउटा कारण हुन सक्दैन थियो र?
मैले हजुरलाई प्रश्नको उत्तर दिनुभन्दा अगाडि रोकेँ सर, यसको लागि म क्षमा चाहन्छु किनकि यतिखेर हाम्रो टेलिफोन लाइनमा कोही मित्र आउनुभएको छ। उहाँलाई स्वागत गर्छु कार्यक्रम हिन्दू जागरणमा। हेलो हजुर नमस्कार, को बोल्नुभयो अनि कहाँबाट?
हेलो, नमस्कार। म विनिता शर्मा, यहाँ भक्तपुरबाट।
ओके, विनिता शर्मा भक्तपुरबाट।
हजुर,
हजुर, आजको हजुरको जिज्ञासा के छ त?
मेरो यो जिज्ञासा चाहिँ यो हाम्रो हिन्दू जागरण कार्यक्रमले यो धर्म परिवर्तन विरुद्ध चाहिँ कस्तो कदम चालिरहेको छ र कस्ता कार्यक्रमहरू ल्याउन खोजिरहेको छ भनेर बुझ्न खोजेको।
सर्वप्रथम विनिताजी, म तपाईँको भावना र तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को यो तपाईँको पहिलो प्रश्नको जवाब त यो एफएम नै हो कि यही कार्यक्रम चलाइरहेको छ हिन्दू जागरण नेपालले, जहाँ चाहिँ हामी जनतालाई चाहिँ हिन्दू आफ्नो धर्म, परम्परागत धर्म, हिन्दू संस्कृति होस् चाहे बौद्ध संस्कृति होस् चाहे तपाईँको बोन संस्कृति होस्, त्यसलाई परिवर्तन नगरिदिनुहोस् भनेर हामीले यी सन्देशहरू दिइराखेका छौँ। टेलिभिजनको माध्यमबाट, पत्र पत्रिकाहरूको माध्यमबाट र सामाजिक सञ्जालको माध्यमबाट।
हजुर।
दोस्रो कुरा, हाम्रा केही पब्लिकेसनहरू छन्, पब्लिकेसनहरूले पनि तिनी काम गरिरहेका छन् र साथसाथै हामीहरूले गाउँ गाउँमा आफूले आफूले आफ्नो बुताले भ्याएसम्म युवाहरूलाई, तपाईँ जस्तो महिला गृहिणीहरू अथवा विद्यार्थीहरूलाई पनि हिन्दू धर्म परिवर्तन नगर्नुहोस् है, धर्म परिवर्तन गर्दाखेरिमा हाम्रा संस्कृतिहरू लोप हुन्छन्, संस्कृतिहरू लोप भयो भने नेपाल बिलाउँछ भनेर हामीले सन्देश दिइरहेका छौँ। र
होइन, अब यस्तो हो, यो त धर्म त कस्तो भने गाउँघरमा हेर्ने हो भने त पैसामा बिक्री भइराखेको अवस्था छ नि त। यसमा चाहिँ आवाज कसरी उठाइराखेको छ र कस्तो आवाजहरू चाहिँ लिएर आउँछ हिन्दू जागरणले, त्यो जानकारी खोजेको।
एकदम ठिक भन्नुभयो। यदि तपाईँलाई हामीसँग एउटा अधिवक्ताहरूको समूह छ, अधिवक्ता समूहहरूले यदि तपाईँले गाउँघरमा धर्म परिवर्तन गर्ने जस्तै पैसा दिएर त्यस्तो कुनै रिपोर्ट पाउनुहुन्छ भनेदेखि हाम्रो अधिवक्ताहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले, र उहाँहरूले तपाईँहरूको त्यो चाहिँ केही न केही एक दुईजना विटनेस लिएर आउनुभयो, त्यस्तोमा परेर प्रभावित भएका परिवारहरूलाई लिएर आउनुभयो भने हामीहरूले निश्चित रूपमा कानुनी उपचार पनि उहाँहरू जसले धर्म परिवर्तन गर्न चाहनु भएको छ, गराउनु भएको छ प्रलोभन दिएर, उहाँहरूलाई कानुनी उपचार गर्न सक्छौँ। त्यसको लागि हाम्रो वकिल समूहहरूसँग तपाईँले सम्पर्क गर्नुपर्छ।
अनि हाम्रो यो हिन्दू जागरणले चाहिँ अहिलेसम्म चाहिँ हाम्रा गाउँघरमा जुन प्रब्लममा परेकालाई कसरी चाहिँ हाम्रो हिन्दू धर्म चाहिँ यसरी बिक्री हुनु हुँदैन अथवा यो पैसाको लालचमा परेर चाहिँ जानु हुँदैन भन्ने सन्देश चाहिँ कस्तो चाहिँ बोकेर गएको छ त अहिलेसम्म?
हजुर हजुर बिन्ताजी, म यसको उत्तर दिँदैछु। नेपालका विभिन्न रेडियो स्टेसनहरूबाट प्रत्येक गाउँ गाउँमा प्रत्येक ठाउँमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जसमार्फत हामीले सक्दो प्रयास गरिरहेका छौँ, होइन?
होइन, यो सञ्चारको माध्यमबाट सञ्चारको माध्यमहरू नपुगेको ठाउँमा पनि त जति कुना काप्चा भयो त्यति चाहिँ यहाँ धर्महरू त बिक्री हुँदै आएको छ, अशिक्षित समुदायहरूलाई समाइराखिएको छ, त्यसमा चाहिँ अलिकति जानकारी लिन खोजेको।
हजुर हजुर विनिताजी, हामीले यस्तो छ, विभिन्न ठाउँहरूमा हाम्रो सङ्गठन पनि खोल्ने, होइन?
विनिताजी, हामीसँग समय अभाव छ, यसले गर्दाखेरि हामी कार्यक्रमको अन्त्यमा हाम्रो सम्पर्क नम्बर यहाँलाई दिनेछौँ। त्यस नम्बरमा यहाँले सम्पर्क गरेर हाम्रो विस्तृत विवरण लिन सक्नुहुनेछ नि है। यहाँको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हुन्छ, धन्यवाद।
डाक्टर साहब, कुराकानीको क्रममा म अगाडि नै बढेँ। जुन हाम्रो धार्मिक संरचनाको छेउमा उनीहरूको संरचना विस्तार गर्ने कार्यक्रम भएका छन्, हाम्रो नेपालमै सार्वजनिक जग्गा माग्ने हो भने अन्य त्यस स्थान बाहेक धेरै ठाउँमा खाली जग्गाहरू परेका छन्, खाली स्थानहरू छन्, त्यहाँ चाहिँ नभएर किन हाम्रो धार्मिक क्षेत्रकै छेउमा लिनुहुन्छ? र यसलाई चाहिँ हजुरले जुन भन्नुभयो धार्मिक द्वन्द्व नहुन सक्छ भन्नुभयो, यसमा हजुरको चाहिँ विचार के हुनसक्छ यस विषयमा?
होइन, यो तपाईँले भने जस्तै धर्मयुद्ध शब्द प्रयोग गरेको हो। मैले चाहिँ यसलाई चाहिँ सामान्यतया, किनभने अहिले पनि हामी 82% हिन्दू छौँ होइन, त्यसमा बौद्धहरू जोड्ने हो भनेदेखि त्यसमा हामी 92% हुन्छौँ। त्यही भएर धर्मयुद्धमा उनीहरूले जितिहाल्ने अवस्था नभएको नाताले मैले धर्मयुद्ध उनीहरूले निम्त्याउन खोजेका होइनन्, उहाँहरूले हिन्दूहरूलाई जिस्क्याउन खोजेका हुन्, हिन्दू र बौद्धहरूलाई जिस्क्याउन खोजेका हुन्।
हजुर डाक्टर साहब।
र खास गरी यो जिस्क्याउनुको पछाडि चाहिँ हाम्रा केही राजनीतिक दलहरूको स्वार्थ र अन्तर्राष्ट्रिय क्रिस्चियनहरूको चाहिँ सञ्जालको षड्यन्त्र छ।
हजुर हजुर डाक्टर साहब, यस कुराकानीको क्रमलाई फेरि पनि हामी जोड्नेछौँ। फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत। हजुर नमस्कार,
हेलो, नमस्कार।
हजुर, को बोल्नुभयो, कहाँबाट?
म तनहुँबाट ठाकुर न्यौपाने।
ठाकुर न्यौपाने बोल्दै हुनुहुन्छ तनहुँबाट।
हेलो,
ठाकुरजी, हाम्रो यस कार्यक्रममा आज हाम्रा अतिथि प्राध्यापक डाक्टर गोविन्द शरण उपाध्यायजी हुनुहुन्छ। यहाँलाई हिन्दुत्वको विषयमा उहाँसँग कुनै प्रश्न छ?
मैले क्लियरली बुझिरहेको छैन गुरुजी।
ठाकुर सर, यहाँसँग मैले अनुरोध गर्दैछु कि आज हाम्रो यस कार्यक्रममा प्राध्यापक डाक्टर गोविन्द शरण उपाध्याय हुनुहुन्छ र उहाँसँग यहाँको कुनै जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ। हजुर, उहाँ टेलिफोन सम्पर्कबाट बाहिर सक्नुभएको छ र हाम्रो कार्यक्रमको समय पनि हामी अन्तिम अन्तिम चरणमा आएका छौँ।
कार्यक्रमको अन्त्य अन्त्यमा अब गोविन्द सरलाई फेरि पनि जाँदा जाँदै आफ्ना केही शब्दहरू यो धर्म परिवर्तन र धर्मान्तरणको विषयमा राखिदिनु हुन अनुरोध गर्छु।
म श्रोतावृन्दहरूलाई साथसाथै हिन्दुत्व सम्बन्धी, बुद्ध सम्बन्धी आफ्नो आस्थामा प्रबल रहनुभएका मित्रहरूलाई र श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, हेर्नुहोस्, हाम्रो सबैभन्दा प्राचीन संस्कृति हो र हामी सबैभन्दा धनी छौँ आफ्नो संस्कृतिमा, धर्ममा। त्यही भएर धर्म परिवर्तन गर्नेतिर नलाग्नुहोस्, आफ्नो धर्ममा रहनुहोस् र आफ्नो छिमेकीमा कसैले धर्म परिवर्तन गरेको छ भने पनि उहाँहरूलाई आफ्नो सांस्कृतिक गौरव देखाएर, सुनाएर, पढाएर जसरी पनि हुन्छ आफ्नो धर्ममा पुनर्स्थापित हुन सहयोग गर्नुभयो। कसैले धर्म परिवर्तन गर्ने कुचेष्टा गर्दैछ भने त्यसको विषयमा तपाईँहरूले प्रहरीलाई खबर गर्नुहोस् र प्रहरीले कानुनी उपचार गर्नै पर्ने हुन्छ, त्यसमा हामी सहयोग गर्छौँ।
हजुर हजुर, हजुरको यहाँको अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो भन्नु यति नै हो।
धेरै धेरै धन्यवाद छ सर यहाँलाई।
धन्यवाद यहाँ सबैलाई। Thank you very much.
हजुर श्रोताहरू, यहाँले यति समयसम्म हामीलाई सुनिदिएको दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई हाम्रो हिन्दू जागरण कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामी आशावान छौँ। हाम्रो सम्पर्कको लागि ठेगाना रहेको छ हिन्दू जागरण नेपालका लागि इमेल hindujagaran hindujagaran.np@gmail.com। हजुर, फेरि पनि एकपटक hindujagaran hindujagaran.np@gmail.com भने सम्पर्कका लागि टेलिफोन नम्बर 9751008488 97510 08488।
र यो सम्पर्कमा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आदरणीय श्रोता, आजको लागि भने हाम्रो समय अवधि सकिसकेको छ, हामी जानुपर्ने हुन्छ। फेरि पनि एकपटक गोविन्द सरलाई धेरै धेरै धन्यवाद दिँदै।
अर्को हप्ता नयाँ अङ्कका साथ उपस्थित हुने छौँ भन्ने बाचाका साथ आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त, नमस्ते।